ससुरा मेरो भाइ। म निस्किन्छु, के गर्नु अब हामी च्यात्यौँ त आया।
के गरम गरम यार त्यो।
के चाहिँ?
मलाई कस्तो मन पऱ्यो कि तर
सुरज रेडिमेड पसलमा अफर लागिसकेको छ। हामीले चाहिँ एक झोला भेस्ट लग्यौँ, एक झोला पेन लग्यौँ। होइन भाइ, हामीले एक झोला पेन एक झोला भेस्ट लगेनौँ। आज अफर चलिरहेछ नि। सबै तपाईँहरू पनि आउनु होला है, नजिकै हुनुहुन्छ भने दमकमा सुरज रेडिमेड पसल रहेछ, स्टोर दमक छ झापा। ओइ जाउँ लु, जाउँ होइन? म निस्क्यौँ कि के गरौँ?
हुन्छ।
ल हेर्छ गर। तिमी कता जान्छौ होला?
म घरतिर।
म पनि घरतिरै जान्छु। ल गएको ल, बाई बाई। यस्तै छ। राति सुत्ने बेला पनि लाइन काटिदिन्छ हौ, यति यस्तो यस्तो छ नि, के भन्नु अब अहिलेको सरकारलाई गाली गर्नु कि कसलाई भन्नु यो कुरा, त्यस्तो छ। अनि त्यो चाहिँ नगरिदिए हुने हो। अब दिउँसो पनि गाह्रै हुन्छ नि, पहिला त 24 घन्टा आउने लाइन हो। जब अहिले नयाँ सरकार आयो त्यसपछि चाहिँ हो अलिकति लाइनहरू काट्ने यताउता गर्ने, अनि त्यसरी चाहिँ हुँदैन। बरु अरू बेला होइन दिउँसो अलिअलि काट्दा ठिकै थियो होइन, त्यतिखेर नर्मल सोचिन्छ। तर सुत्ने बेला अब बेलुका भइसकेपछि नकाट्दै नै हुन्थ्यो जस्तो लाग्छ क्या। अब खाना खाइराखेको हुन्छ कोही बेला, कोही बेला बच्चाहरू पढिराखेको हुन्छ, स्टुडेन्टहरू हुन्छ, पढिराखेको हुन्छ, अनि त्यतिखेर लाइन झ्याप्प गयो भने कस्तो हुन्छ? त्यस्तो नगरौँ है दमक विद्युतको मान्छेहरू, विद्युतको मान्छे के भनौँ कि के भनौँ, त्यही त होला नि अफिस, दमक अफिस, विद्युतीय अफिसहरू। त्यसो नगरौँ, सबैलाई सहज हुने तरिकाले गरिदिनु होला। हामी जनतालाई पनि त्यस्तो साह्रो भार नपरोस्। त्यो कर सर भन्ने कुरा चाहिँ हटेको पनि होला, हटाउँछ भन्ने कुरा पनि छ, तर हट्नु पनि पर्छ। मिनागामा पहिला बिजुलीको बिल तिर्दा मात्रै पो त भइरहेको थियो त, किन कर त्यो फेरि त्यसमा पनि किन 13% कर लाएर हामीले चाहिँ तिर्नुपर्ने काम छैन। राम्रो होला भनेको त झन् अब नयाँ सरकार आयो राम्रो होला भनेको त झन् झन् धेर सबै कुरामा नै बढाउँदै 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 जान्छ। अस्ति त सोडियम ओक्लेले के भन्दै थियो, खै 1000मा 100 खै कति रुपियाँ खै कति तिर्नुपर्ने, त्यो मुला 100 रुपियाँ नहुनेलाई कति गाह्रो हुन्छ, हुनेलाई पो त्यो मुला 100 रुपियाँ 200 रुपियाँ भन्छ त, नहुनेलाई त सबै कुरा होइन नि त, नहुनेलाई त त्यो 100 रुपियाँ पनि धेरै हो। त्यही भएर सरकारले ध्यान दिनुपर्ने हुन्छ हरेक कुरामा चाहिँ, आफ्नै मात्रै हेरेर हुँदैन। तपाईँहरू सरकारमा बस्नेहरू पो तिर्नु सक्छ त, त्यत्रो कति 200-300 तोला खै कति केजी केजी सुन भएको के काम त, त्यो तिर्नु सकिहाल्छ नि। तर जनताको मर्म पनि बुझिदिनु पऱ्यो, जनताले के भनिरहेछ कसो भनिरहेछ त्यो कुराहरू पनि सुनिदिनु पऱ्यो। एकछिन एकछिन त्यो हो नि त। अनि सबै बाँच्नु परेन, सबैले गरी खानु परेन। त्यो सुकुम्बासीलाई के गरेको त, सबै कस्तो ठाउँमा लगेर पानी झरीमा बिजोग गरेर अलिक राम्रो घाँस पासको उपलब्ध गराइदिनुपर्छ। यो के अरे सोसल मिडियामा देखाए जस्तो मात्रै गरेर हुन्छ? बाटोघाटो सबै अहिले कति के के भइरहेछ, कहीँ मजाले हिँड्नु पाइँदैन, धुलै धुलो हिलो हिलो भएर सबै बसहरूले हामी बाइकमा हिँड्नेलाई त के सबै त्यो उयोहरू छिर्किदिएर नि केही नकाम। त्यही भएर अलिकति ध्यान जाओस् सरकारमाझ पनि, हामी पनि यही देशको जनता हो, हामीलाई पनि मार नपरोस् हरेक कुरामा। सबै कुरा प्रशस्त हुँदैन, किनेर खानुपर्ने, सबै उपभोग गर्नै पर्ने हुन्छ, हामीले पनि चलाउनु पर्ने हुन्छ जीवन जसरी भए पनि। कि कसो हौ मलाई त त्यस्तो लाग्छ हौ, तपाईँहरूलाई कस्तो लाग्छ? यसो सल्लाह सुझाव हान्नु पऱ्यो टिक्क टिक्क लाएर होइन। त्यही त हो नि, जिन्दगी यो बाँचुन्जेलसम्म चाहिँ गर्नै पर्छ क्या, खानुको लागि भए पनि। त्यस्तो। यो फेरि फोन आयो, कसको फोन आएको? हेलो हजुर साथी,
ओ कता छौ हौ?
तिमी जिउँदैछौ?
म मरेको छु नि हौ।
कहाँ छौ?
हँ?
कहाँ छौ?
म यहाँ रामुकोमा आएको थिएँ, तिमी अगाडि हिँडेछौ अनि।
ए ल अहिले आउँछु म भयो भने।
ए कति बेला?
तिमी कहाँ जाने हो? घर जाने कि त्यहीँ बस्ने हो?
कहाँ घर त जाँदिनँ नि, अब यतै बस्नु पऱ्यो भने।
ए ल बस त्यसो भने त्यहीँ।
कहाँ छौ छन तिमी?
म त यहाँ बजार के अरे यता सेन्टर छेउतिरै छु।
सेन्टरमै आउनु नि त अनि म सेन्टरमै आउनु नि त अनि म।
हाँ ल आउन त, कति टाइम लाग्छ?
5 मिनट त्यहाँदेखि कति टाइम लाग्छ त्यहाँ?
होइन एकछिन है, म यहाँदेखि निस्किन्छु कि अनि आउन ल।
म 5 मिनटमा आइपुग्छु।
होइन हौ, यहाँ म फाल्टै ठाउँमा छु नि त, यता सेन्टरदेखि अलिकति यता छु क्या, म कल गरिहाल्छु।
कहाँ आउनु अनि?
म सेन्टरमै आउनु भन्छु क्या, बखना भन्नु खोजेको क्या।
ए ल म यहाँदेखि हिँडेको, सेन्टरमा आउनु न।
ल ल यस्तो त साथीहरूले कल गर्छ, कहिले कहिले बिर्सेको साथीहरू कल गर्छ, हुन्छ त, साथीभाइहरू चाहिन्छ नि केटा हो, त्यही भएर नबिर्सिनु है केटाहरूलाई। साथीभाइहरूलाई कहिले काहीँ भए पनि फोन गर्दै गर्नु। यसले मलाई कति वर्षमा फोन गर्यो, आम्मामा एक वर्षै भएको थियो होला फोन नगरेको। ल त्यस्तै हो, अब आइपुग्यो आजको भिडियो यहाँ राइड यहीँसम्म हो।